स्थित स्याम्पल टेक्निकल एजुकेसन सेन्टर बुद्धशान्ति 1बाट हजुरहरूलाई यो युट्युब च्यानल अन्तर्गत स्याम्पल टेक्निकल युट्युब च्यानलमा स्वागत छ। कोरियन पारखी मित्रहरूको लागि मध्यनजर गर्दै आउँदै गरेको म्यानुफ्याक्चरिङ तर्फको सेकेन्ड सिफ्टको इक्जाम चलिरहेको छ र थर्ड सिफ्टको लागि विद्यार्थीहरूको लागि अति आवश्यक पर्ने यसभन्दा अगाडि विगतमा सोधिएका प्रश्नहरू र सम्भावित प्रश्नहरूलाई तयार पारिएको मोडल क्वेसनबाट नेपालको उत्कृष्ट मोडल क्वेसन ह्यान्सल तथा सिनुवाहरू विभिन्न खतरा खतरा मोडलहरूबाट तयार गरिएका क्वेसनहरू तपाईँहरू माझमा सोल्युसन लिएर आएको छौँ। यसभन्दा अघिल्लो पार्टसम्ममा हामीले 48वटा यो चित्रहरू गरिसकेका थियौँ भने आज चाहिँ हामी हजुरहरूलाई 49 नम्बरदेखि चाहिँ गर्दैछौँ। 49 नम्बरदेखि चाहिँ आज हजुरहरूलाई सुरु गर्न गइरहेको छौँ। 49 नम्बर चित्रै चित्र छ। सुरुमा हामी चित्र गर्छौँ अनि फिनखाने गर्छौँ अनि त्यहाँदेखिको पर फान्दे र फिसुत जस्ता पर्यायवाची शब्द तथा विपरीत शब्दहरू गर्छौँ अनि त्यहाँदेखि पाइचाडहरू गर्नेछौँ अनि ग्राफ गर्नेछौँ अनि लिसनिङका पनि क्लास गर्दै हजुरहरूलाई सहज बनाउने अपेक्षासहित यो हामीले चाहिँ युट्युब च्यानलमा यो पढाएको कुराहरू हाल्नेछौँ। तपाईँहरूको तर्फबाट चाहिँ सब्सक्राइब हाम्रो च्यानल स्याम्पल टेक्निकललाई सब्सक्राइब तथा लाइक गरी सहयोग गरिदिनुहुन्छ भन्ने अपेक्षा लिएको छौँ र कमी कमजोरी रहेका अथवा तपाईँलाई लागेका मनमा लागेका कुरा खुलेर त्यहाँ कमेन्ट मार्फत राख्न सक्नुहुनेछ। ल सुरु गरौँ 49 नम्बर क्वेसनबाट। आज 49 नम्बर क्वेसन। ल यहाँ चित्र दिएको छ, यो चित्र हेर्नु होला। अब रहेको छ हेर्नु युगेश सिल। सिल भनेको कोठा हुन्छ। सिल भनेको कुनै पनि शब्दसँग आयो भने के हुन्छ? कोठा। तर सिल एक्लै आयो भने धागो हुन्छ। सिल मात्रै आयो भने चाहिँ के हुन्छ अरे? धागो। तर यहाँ कुनै पनि शब्द पछाडि सिल आयो भने चाहिँ कोठा हुन्छ। युगे सिल, युगे भनेको आराम गर्ने, सिल भनेको कोठा, आराम कक्ष हो भने इम्निदा हो, आराम गर्ने कोठा हो अरे। यो चित्र हेर्नुहोस्, यो होइन। अर्को रहेछ वाजाङ सिल, टोयलेट हो भन्दैछ, टोयलेटको कोठा हो भन्दैछ, यो पनि टोयलेट होइन जस्तो देखिन्छ। अब रहेको छ सावर सिल, नुहाउने कोठा। नुहाउने कोठा भनेको सावर, इङ्ग्लिस शब्द सावरलाई सावर सिल भनेको छ, नुहाउने कोठा पनि होइन। यो सेथाक सिल, सेथाक सिल भनेको लुगा धुने कोठा हो। सही एन्सर 4 नम्बर छङ्दाबुन साबुन मिदा। यो भनेपछि यो चित्र के रहेछ? लुगा धुने कोठा हो। अब हेर्ने बिस्तारो गरी तपाईँ नबुझ्नुभएका कुराहरू राख्न सक्नुहुनेछ। ल 50मा आयो। अब हेर्ने त 50मा यो के को चित्र छ? भर्याङको चित्र जस्तो देखिन्छ, भर्याङको चित्र छ। याङदोङी इम्निदा, याङदोङी इम्निदा भनेको बाल्टी हो। याङदोङी भनेको के अरे? बाल्टी। याङदोङ यो बाल्टीको चित्र होइन। अब रहेको छ फुनमुगी। फुनमुगी भनेको स्पेयर भनेको विषादी छर्कने मेसिन हो, स्पेयर हो। विषादी नोङ्ग्याक गर्थ्यो नि त्यो 45 पार्टमा छ पछि, त्यो विषादी छर्कने मेसिन हो अरे यो। फुनमुगी भनेको के अरे? विषादी छर्कने मेसिन, स्पेयर भनौँ। यो स्पेयरको पनि चित्र होइन, बाल्टीको चित्र पनि होइन। सोनसुरे, सोनसुरे भनेको हाते ठेला भनेको छ, सोनसुरेको पनि चित्र होइन। अब सादारी भनेको भर्याङ हो, सादारी भनेको भर्याङ हो। यो चित्र भर्याङ के हो? छङ्गाबुन साबुन। सही उत्तर 4 नम्बर। ल अब यो हेर्नु, यसो चित्र के को छ? सुयङछा भ्यान गाडी, साना कारहरू रहेको देखिन्छ, सुयङछा भ्यान। अब रहेको छ ट्याक्सी, ट्याक्सी इम्निदा। अब छियाछल मेट्रो ट्रेन, हसु इम्निदा बस हो। यो चित्र हो बसको, छङ्दाबुन साबुन इम्निदा। हसु यो इङ्ग्लिस शब्द हो, यहाँ यस्तो बेलामा हेर्ने हसु, यो सिधा खालको ऊ आयो भने यो उलाई हटाउन लेख्ने, त्यति गर्दा के हुन्छ? बस हुन्छ। उच्चारण विधि नजाँदा के हो? बस। अनि यस्तो अवस्था कहिले कहिले कोरियन भाषा पढ्दै जाँदाखेरि केही गरेर थाहा पाइएन भने सामान्य इङ्ग्लिस शब्दहरू पनि आउन सक्छ, इङ्ग्लिस शब्द हो कि भनेर विचार पनि गर्नुपर्छ। हसु भनेको यसलाई त्यसरी ऊ हटाउने, त्यस्तो बेला यो ऊ हटाउने अनि बस, बसको चित्र त्यसो भनेर पनि पढ्नुपर्छ। ल बस, हसु इम्निदा बस हो, यो 4 नम्बर एन्सर भइगयो। ल अब रहेको छ हेर्ने, अब रहेको छ फुन्दे इम्निदा ब्यान्डेज हो। फुन्देमा लाग्ने भव हो खाम्दा। ब्यान्डेजमा के भव लाग्छ? खाम्दा, ब्यान्डेज बाँध्नु। खाम्दा भनेको यहाँले खाम्दाको मिनिङ धेरै छ, फुन्दे ब्यान्डेजमा चाहिँ आयो खाम्दा, ब्यान्डेज बाँध्नु, ब्यान्डेज बाँध्नेको ब्यान्डेज खोल्नु पर्यो भने खुल्दा हुन्छ।
अब यो खाम्दाको मिनिङ चाहिँ हेर्नुहोस्, आँखा बन्द गर्नु पनि खाम्दा लाग्छ हो, आँखा बन्द गर्दा पनि के लाग्छ अरे? खाम्दा। टाउको धुँदा पनि खाम्दा लाग्छ र कपाल बान्नु पर्यो भने पनि खाम्दा, कपाल टाउको धुनु पर्यो भने के लाग्दो रहेछ? खाम्दा। आँखा बन्द गर्नु पर्यो भने खाम्दा। अब ब्यान्डेज बान्नु पर्यो भने के लाग्दो रहेछ? खाम्दा। नुहाउनु पर्यो भने के लाग्दो रहेछ? खाम्दा। टाउको धुँदा पनि खाम्दा लाग्छ भने यो ब्यान्डेज हो, तर यहाँ ब्यान्डेज बान्नु, यो चाहिँ बान्नु लेख्नु ल, ब्यान्डेजमा के भाव लाग्छ अरे? खाम्दा बान्नु भन्ने। अब याङ्गो, याङ्गो भनेको मलम, मलममा लाग्ने भाव हो फारुदा, मलम दलिन्छ, फारुदा मलम दल्नु, मलममा लाग्ने भाव के अरे? फारुदा। यहाँ हेर्नु है, पछि पछि यसमा लाग्ने भाव। अब फानछाङ्गो ह्यान्डी प्लस, फानछाङ्गो भनेको के हो? ह्यान्डी प्लस। यो चित्र ह्यान्डी प्लस के हो? ह्यान्डी प्लसमा लाग्ने भाव हो फुच्चिदा। फुच्चिदा भने के गर्नु? टाँस्नु हो, फुच्चिदा टाँस्नु। ह्यान्डी प्लसमा लाग्ने भाव के अरे? फुच्चिदा टाँस्नु हो। ल, ह्यान्डी प्लसमा यो चित्र लाग्छ। अब रहेको छ थु थु थोङ याक भनेको, याक भनेको औषधि, याक भनेको औषधि। यो थोङ आयो भने प्राय दुखाइ हुन्छ। थु थोङ याक भनेको टाउको दुख्नु। अब रहेको छ याक भनेको औषधि, टाउको दुखेको औषधि। यो टाउको दुखेको औषधि होइन। सही उत्तर साम्बनी मिला 3 नम्बर छ। ल, यो उत्तर चाहिँ, यो चाहिँ चित्र के को हो? ह्यान्डी प्लसकै हो। ल, त्यहाँदेखि हेर्नुहोस्, यो यसो हेर्दा चित्र फ्रिजको छ, यो नझुकिनेलाई के को छ? फ्रिजको चित्र हो, रेफ्रिजरेटर। अब रहेको छ 1 नम्बरमा नेङजाङ्गो इन्निदा। नेङजाङ्गो भनेको फ्रिज हो। सही उत्तर आइसक्यो, हामीले खोजेकै यही फ्रिज हो। नेङजाङ्गो भनेको के रहेछ? फ्रिज। अब रहेछ टेलिभिजन। टेलिभिजन भनेको टिभी, इङ्ग्लिस शब्दबाट आएको छ टेलिभिजन, टिभी होइन। अब छनवागी भनेको टेलिफोन सेट, छनवागी फोन गर्ने मिसिन, गिलागो भने मिसिन बुझ्ने, छनवा भनेको फोन, छनवागी भनेको फोन गर्ने मिसिन सेट, टेलिफोन सेट हो। टेलिफोन सेटको पनि चित्र होइन। सेथागी, सेथागी भनेको लुगा धुने मिसिन, वासिङ मेसिन हो, वासिङ मेसिनको पनि चित्र होइन। सही उत्तर नेङजाङ्गो फ्रिजको हो। ल ल, अब गर्दै जाउँ, यतापट्टि गर्दै जानुपर्छ। ल, यहाँनिर यो पनि गरियो, यो पनि गरियो। ल ल ल, अब यहाँ हेर्नुहोस्, आयो अर्को 54मा। यो थोप भनेको आरा हो। थोप भनेको के रहेछ? आरा। थोप मिल्दा आरा हो। यो आराको चित्र होइन, यो आराको चित्र यो चित्र त देखिन्छ नि होइन, यो आराको चित्र होइन। थेफे भनेको रन्डा, यो रन्डा काठ चिल्याउने काम गर्छ। थेफे रन्डाकै चित्र हो, थेफे रन्डा। मान्छी भनेको ह्यामर हो, मान्छे ह्यामरको चित्र होइन, मान्छे भनेको के रहेछ? ह्यामर हो, ह्यामरको चित्र पनि होइन। फेन्ची भनेको पेन्चिस, फेन्ची भनेको के अरे? पेन्चिस। अब फेन्जी भनेर आयो भने चाहिँ चिठी हुन्छ, विचार गर्नु होला। के अरे? फेन्जी भनेर आयो भने चाहिँ के हुन्छ अरे? चिठी। फेन्ची चाहिँ पेन्चिस भयो, फेन्जी चाहिँ के हुन्छ? चिठी। नझुकिनु होला, फेन्जी चिठी, फेन्ची पेन्चिस। फेन्ची आयो भने पेन्चिस, जी आयो भने चिठी। ल ल, अब त्यसै गरी जाउँ। अब रहेको छ सादारी भर्याङ हो, भर्याङको चित्र होइन। अब खथकी कटर मिसिन हो, कटर मिसिनको पनि होइन होला, कटर मिसिनको पनि होइन, कटर मिसिनको अर्कै हुन्छ। ल, सुपेन भनेको के हो? सुपेन रेन्ची, सुपेन भनेको के हो? रेन्चीको पनि होइन, सुपेन रेन्चीको पनि होइन। छन्गी थोप, छन्गी भनेको इलेक्ट्रोनिक थोप भनेको आरा, इलेक्ट्रोनिक आराको चित्र हो। छङ्दाबुन साबुन सही उत्तर कति हो? 4 नम्बर। ल, यो आराकै इलेक्ट्रोनिक आराकै चित्र हो। अब रहेको चाहिँ हेर्नुहोस्, यहाँ त यो चित्र के को? लाइटर जस्तो छ। अब हेर्नु, छिगाप भनेको पर्स हो, पर्सको चित्र होइन। छिगाप इमिदा पर्स हो, पर्स होइन। सुछप, सुछप इमिदा डायरी हो, डायरीको पनि यो चित्र होइन। लाइथ, लाइटर हो इङ्ग्लिस शब्द। लाइथ भनेको के रहेछ? लाइटर, लाइथ लाइटरको चित्र हो अरे। यो चित्र लाइटर के सही एन्सर 3। 정답은 3번입니다। युद्धे फोन मोबाइल फोन सेट हो, मोबाइल फोन हो भन्दा यो मोबाइल फोनको चित्र होइन, यो पनि मिलेन। सही एन्सर कति नम्बर? 3 नम्बर। अब आयो, अब हेर्नु यो चित्र छ। छाता ओढ्नेमा भव लाग्छ सुधा है, विचार गर्ने छाता ओढ्नेमा भव के लाग्छ अरे? सुधा। यो छाता ओढ्नेमा के भव लाग्छ अरे? सुधा। टाउकोमा टोपी लगाउने कुरा पनि सुधा, धेरै कुराहरू चस्मा लगाउने कुरा पनि सुधा लाग्छ। अब पछि विचार गर्दा अझै गर्दै जाउँला। खाबाङ भनेको झोला हो, झोलाको चित्र होइन। उसान भनेको छाता हो, छाताको चित्र हो। सही जवाब 2 नम्बर भइसक्यो। अब यानपिन पेन्सिलको चित्र होइन। अर्को रहेछ मोजा, मोजा भनेको टोपीको चित्र होइन। टोपी है, मोजा भनेको टोपी, याङमाल भनेको चाहिँ मोजा हुन्छ, टोपीको चित्र होइन, के को? छाताको चित्र। सही जवाब 2 नम्बर एन्सर। ठिक छ। अब आयो हेर्नुहोस् पाङ, पाउरोटी, पाङ के अरे पाउरोटी इम्निदा, पाउरोटी हो। यहाँ अलिक झुकाउन सक्ला, उयो दुधको होइन, दुध त कन्फर्म होइन। यो पाङ पाउरोटी र अन्डाले झुकाउन सक्ला। थाल ग्याल, थाल अनि ग्याल, थाल ग्याल र खेरान पनि भन्छ ल। खेरान भनेको पनि अन्डा हो, थाल ग्याल पनि अन्डा हो, खेरान पनि अन्डा, थाल ग्याल पनि अन्डा, अन्डाको चित्र हो। तालगी भनेको स्ट्रबेरी, ताल अनि घी भनेको के अरे स्ट्रबेरीको चित्र। यो स्ट्रबेरीको चित्र पनि होइन, उयो दुधको पनि होइन, पाउरोटीको पनि होइन, यो के को? अन्डाको चित्र। यहाँ हेर्दा भित्रको सेतो भाग रानीको भाग देखाइरहेको छ, यो के को चित्र हो? अन्डाको चित्र हो। पाउरोटीमा झुकिएला, अन्त झुकिने स्थिति छैन। हामी तपाईँहरूलाई ती नेपालकै उत्कृष्ट मोडलहरूबाट अध्ययन गराउँछौँ। हाम्रो भिडियो हेरेर प्रतिक्रिया जनाउँदै गर्नुहोला। भन्दै अब आयो 59मा, हेर्नुहोस् यो के को चित्र हो? यसो हेर्दा पर्स जस्तो देखिन्छ, पर्सको चित्र होला। अब हेरौँ, सुछप इम्निदा डायरी हो, डायरीको चित्र त होइन यो। ल छिगाप भनेको पर्स, पर्सकै चित्र होला। सही एन्सर पर्स, छिगाप पर्सको चित्र हो। अब सिनबुन्जुङ, सिनबुन्जुङ भनेको परिचय पत्र, आइडेन्टिटी कार्ड, सिनबुन्जुङ परिचय पत्र पनि होइन यो। अब रहेछ सिन्युङ खादु क्रेडिट कार्ड, सिन्युङ खादु भनेको के अरे क्रेडिट कार्ड पनि होइन यो। भने यो के को चित्र हो? पर्सको। छिगाप इम्निदा, सही एन्सर 2 नम्बर। अब आयो यहाँ हेर्नुहोस्, यस्तो आयो मेट्रो ट्रेन होला यो, अन्डरग्राउन्डै माथिबाट छेके जस्तो देखिँदैन, अन्डरग्राउन्ड मेट्रो ट्रेनको चित्र जस्तो छ यो। अब सुयोङछा कार, साना गाडीहरू कार, सुयोङछा भ्यान गाडीहरू, सुयोङछा, छा भनेको गाडी, छाको मिनिङ चिया पनि हुन्छ, सुयोङछा भनेको भ्यान कारहरू बुझ्नुहोस्। छिया छल, छिया भनेको अन्डरग्राउन्ड, छिया भनेको के अरे अन्डरग्राउन्ड, छल भनेको ट्रेन भयो। यहाँ छिया छल मेट्रो ट्रेन, अन्डरग्राउन्ड ट्रेन, यो अन्डरग्राउन्ड ट्रेन के हो? छिया छल मेट्रो ट्रेन के हो? इल्बान, यानि इल्बान, इल्बान भनेको साधारण, इल्बान भनेको के अरे साधारण, इल्बान भनेको के रहेछ? साधारण। ट्याक्सी मिदा ट्याक्सी हो। अब रहेछ खोसोक, खोसोक भनेको द्रुत, सोक भनेको गति, खो भनेको द्रुत गति, ख्वासोक पनि हुन सक्छ। यहाँ के पनि हुन सक्छ अरे? ख्वासोक पनि हुन सक्छ, ख्वासोक द्रुत गति। अब रहेछ न्यून गति चाहिँ छसोक, के हुन्छ अरे? छसोक न्यून गति, न्यून गति, छसोक न्यून गति, ख्वासोक र खोसोक चाहिँ के रहेछ? द्रुत गति, स्पिड भनेको ओभर स्पिड, ठिक छ। खोसोक फसो मिदा द्रुत गतिको बस हो, एक्सप्रेस बस हो भन्दैछ। यो एक्सप्रेस बस पनि होइन, मेट्रो ट्रेन हो। मेट्रो ट्रेनको चित्र भएकोले गर्दा एन्सर 2 नम्बर, छियाछल भन्छ मेट्रो ट्रेन। ल अब यहाँ हेर्नु, यसो हेर्दाखेरि अब रहेछ सेथाक सेजे, सेताक भनेको लुगा धुनु, लुगा धुने हो। सेजे भनेको सरफ, सेथाक सेजे भनेको लुगा धुने सरफ हो। यो लुगा धुने सरफको एन्सर होइन, यो लुगा धुने सरफ छैन। यहाँ विभिन्न सामग्रीहरू छन्, अब हेरौँ के के भन्छ। छङ्सो भनेको सफा, थोगु भनेको औजार, सफा गर्ने औजारहरू, औजारहरू हुन सक्छ। थोगु नि हुने औजारहरू, थोगु भनेको औजार, छङ्सो भनेको सफा, सफा गर्ने औजार हो। अब रहेछ थारिमी, थारिमी इम्निदा भनेको छ आइरन, आइरन, आइरनको चित्र पनि होइन, आइरन इम्निदा आइरन हो भने चाहिँ यो पनि होइन। सेथागी लुगा धुने मेसिन, वासिङ मेसिन, वासिङ मेसिनको पनि चित्र होइन। अनि सही एन्सर के हो? छङ्सो थोगु सफा गर्ने औजार, 2 नम्बर एन्सर। ल अब रहेको छ, अब हेर्नु त यो यसो हेर्दा के को चित्र जस्तो, यो वान पिस जस्तो छ है, लेडिजहरूले लाउने कपडा वान पिस, पिसु भनेको होला।
हाजी भनेको प्यान्ट हो, प्यान्टको चित्र होइन। ल प्यान्टको चित्र होइन है। छम्प, छम्प भनेको ज्याकेट, जम्पर हो, इङ्ग्लिस शब्द छम्प र छम्बा भन्छ ज्याकेट, छाम्बा है, छम्बा होइन, छाम्बा ज्याकेट, यो छम्पको चित्र होइन। अब रहेछ थी सयछु टी सर्ट, टी सर्ट, यो टी सर्टको पनि होइन, टी छ नि, टी सर्ट होइन। अब रहेछ वान, यो के आयो? वान। फिसु भनेको पिस, इङ्ग्लिस शब्द, वान पिसै हो, लेडिजहरूको कपडा वान पिस, इन्दा वान पिस के चित्र हो। ल अब यहाँ हेर्नुहोस्, यो बुझ्नु भएन भने इङ्ग्लिस शब्द आएको थियो। यो टी सर्ट त होइन नि त, टी सर्ट जस्तो देखिन्छ? देखिँदैन। ज्याकेट जस्तो देखिन्छ? देखिँदैन। प्यान्ट जस्तो देखिँदैन भने त झट्टी हान्दा पनि वान पिस नै हानिन्छ, वान पिस। ल अब आयो, अब हेर्नुहोस् खोङहाङ, यो चित्रहरूले भनेको खोङहाङ भनेको एयरपोर्ट हो। खोङहाङ भनेको के अरे? एयरपोर्ट। खोङहाङ भनेको एयरपोर्ट हो, यो एयरपोर्टको चित्र होइन। चियादो नक्सा हो, भूमिगत चियादो भनेको अन्डरग्राउन्ड बाटो, चियादो चिदोको नक्सा त चियादो भनेको यो भूमिगत बाटो, अन्डरग्राउन्ड बाटो, यो अन्डरग्राउन्ड बाटोको पनि नक्सा होइन। नोसन भनेको ट्रेनको रुट लाइन हो, ट्रेनहरूको रुट लाइन। नोसन भनेको रुट लाइन हो। नोसन्दो भनेको ट्रेनको रुटको नक्सा हो, दो भनेको छ, नोसन्दो भनेको ट्रेनको रुट हो। यिनीलाई यो ट्रेनको रुटै हो है। यो चित्र के अरे? होसन र नोसन भनेको यो ट्रेनको रुट हो। अब रहेछ चियाचल, चियाचल मेट्रो ट्रेनको फ्यो भनेको टिकट हो, फ्यो भनेको के अरे? टिकट हो। मेट्रो ट्रेनको यो टिकट होइन, नोसन्दो हो। नोसन्दो भनेको के हो? के हो नोसन्दो भनेको चाहिँ रुट हो, भनेको यो ट्रेनको के हो? रुटकै नक्सा हो। ल अब यहाँ हेर्नुहोस्, यो चित्र चाहिँ धेरै ठाउँमा धेरैवटा एन्सर भिन्ना भिन्नै छ, हेर्नु है। अब यहाँ यो छाम ओत भनेको सुत्दा लगाउने कपडा, सुत्दा लगाउने कपडा चाहिँ होइन। छिन्दे बेड, अब हेर्नु बेड निदा, इबुल सिरक, ओचाङ दराज, दराज होइन, दराज होइन हो, दराज होइन। अब इबुल सिरक छिन्दे बेड। अब यहाँ हेर्नु होला, अब यहाँनिर यसो हेर्दा के छ भने सिरानीहरू पनि देखिन्छ, सबै थोक देखिन्छ। अब इबुल सिरक हो कि बेड हो भन्ने कुरा। अब यो यसो हेर्दाखेरि सिरक पनि देखिन्छ, यतापट्टि पट्या जस्तो पनि छ, सिरानी पनि छ। यो चित्र छिन्दे बेडकै चित्र हो ल, बेड। ल इबुल सिरक पनि छ। यो चित्रले चाहिँ धेरै मान्छेहरूलाई झुक्का पनि होला। यो चाहिँ फेरि धेरै ठाउँमा मोडल क्वेसनमा भिन्न भिन्नै, कसैले बेडमा हानेका छन्, कसैले सिरकमा हानेका छन्। ल अब आयो हेर्नुहोस्, खोङचेक भनेको, खोङचेक भनेको नोटबुक, खोङचेक भनेको के अरे? नोटबुक। यनफिल भनेको पेन्सिल हो, यनफिल भनेको पेन्सिल हो, यो पेन्सिलकै चित्र होला, पेन्सिल गनिन्छ जारुमा। खाउई भनेको कैँची, खा अनि उई भनेको के अरे? कैँची। अब छिउगे भनेको इरेजर, छिउगे भनेको इरेजर, इरेजरको चित्र होइन, यो के हो? यानफिलकै चित्र हो। एन्सर 2 नम्बर। अब आयो हेर्नुहोस्, अब यो तौलिया जस्तो छ, युजी मिदा टिस्यु पेपर हो, टिस्यु पेपर हो। सुगनी मिदा, सुगनी मिदा तौलिया हो, रुमाल हो। यो सही एन्सर के हो? तौलिया र रुमालै होला। चितसोल भनेको के हो? ब्रस। चितसोल भनेको ब्रस, ब्रसको चित्र होइन। म्याङदोगी भनेको दारी काट्ने मिसिन, दारी काट्ने मिसिनको पनि चित्र होइन। चितसोल ब्रसको पनि होइन। सुगन तौलियाको चाहिँ एन्सर हो। सही जवाब 2 नम्बर। ल ल ल मानुल भनेको लसुन हो, मानुल भनेको के अरे? लसुन, लसुनको चित्र होइन यो। याङफा भनेको प्याज हो, प्याजको चित्र पनि होइन। थाङ्गुन भनेको गाजर हो, गाजरकै चित्र हो। सही जवाब 3 नम्बर। अब ओही भनेको काँक्रा हो, काँक्राको पनि होइन। यसो हेर्दा काँक्रा हान्नु होला नि, यहाँ हेर्नु गाजर, गाजर जस्तो हुन्छ है, गाजर छ नि, गाजरको चित्र। सही जवाब कति नम्बर? 3 नम्बर। अब यतापट्टि गरिहालौँ ल। अब यो यानपिल पेन्सिल हो, पेन्सिल हो कि हेर्नु अहिले। खाउई भनेको कैँची हो, फोङचेक भनेको नोटबुक हो, फिल्तम भनेको ज्यामिति बक्स हो। अब यसो हेर्दा यो के को चित्र छ? यानपिलकै छ, पेन्सिलको सही जवाब 1 नम्बर। अब रहेको छ, अब आयो मान्छे, ह्यामर, निप, पिलास, नासामुद, पेचकिल्ला, थुराइब, स्क्रुड्राइभर। थुराइब स्क्रुड्राइभरकै चित्र हो। थुराइब भनेको के अरे? स्क्रुड्राइभर। हमरको होइन, निपिलासको होइन, नासामुद पेचकिलाको होइन भने यो के हो? स्क्रुड्राइभरको चित्र हो, थुराइब भन्छ। ल अब आयो यो हेर्नुहोस् त, यसो टिस्यु पेपर जस्तो छ। युजिमिदा टिस्यु पेपर हो, फिनुमिदा साबुन हो, सुगनिमिदा तौलिया अथवा रुमाल हो, खौलिमिदा ऐना हो। भनेपछि यो के को चित्र हो? टिस्यु पेपरको चित्र हो। छङदाबुन इल्बनिमिदा सही एन्सर 1। अब यसो हेर्नुहोस् यो, ल यो दारी काट्ने मेसिन देखिँदैछ। फिनु भनेको साबुन हो, चितसोल भनेको ब्रस हो, म्याङदोगी भनेको दारी काट्ने मेसिन हो, थारिमी भनेको आइरन हो। भनेपछि यो म्याङदोगी नै हो, दारी काट्ने मेसिन नै हो। सही जवाब 3 नम्बर छङदाबुन साम्बनी। अब यता पनि गरिहालौँ। छन्वागी फोन गर्ने सेट हो, टेलिफोन सेट हो, होइन होला। क्यामेरा, क्यामेरा हो, इङ्ग्लिस शब्द क्यामेरा लेखेको छ, क्यामेरा होइन। थारिमी आइरन हो, यसो हेर्दा आइरनकै चित्र देखिन्छ। छङदाबुन साम्बनी। अब रहेछ कम्प्युटर, कम्प्युटरको चित्र होइन। अब रहेछ सेजे सरफ, फिनु भनेको साबुन, छितसोल भनेको ब्रस, सुगन भनेको तौलिया। छितसोल ब्रस, सुगन तौलिया, फिनु साबुन, सेजे सरफ। यो साबुनको नक्सा हो फिनु। ल छिमा स्कर्ट, नाङबाङ लामो सर्ट भएको कपडा, ए पुरा बाउले कपडा सर्ट। अब फान बाजी भनेको हाफ पेन्ट, वान पिस भनेको वान पिस। भनेपछि यो के हो? फान बाजी हाफ पेन्टको हो। ल आजलाई चाहिँ अब हामी यति नै। तपाईँहरू यो भिडियो हेरेर प्रतिक्रिया जनाइदिनु होला। भोलि पनि हामी हजुरहरूमाझ निरन्तर गर्नेछौँ। ल यति दुईटा चाहिँ सकिहालौँ। ल दुईटा चाहिँ रहेछ, अनि त्यहाँदेखि हजुरहरूमाझ म बिदा हुन चाहन्छु। सजम भनेको पुस्तक पसल हो, यो पुस्तक पसलको होइन होला। अब हेर्ने फेनवान हस्पिटल, अब हेर्नु हस्पिटलको हो कि अहिले। सिक्ताङ रेस्टुरेन्ट, नोङजाङ कृषि फार्म भनेपछि यहाँ प्लस लेखिरहेको छ। भनेपछि प्लस अब यो के को चित्र हो? हस्पिटलको चित्र हो। अब रहेछ फे भनेको पानी जहाज, अब थुरक भनेको ट्रक हो, अब फिएङ्गी भनेको प्लेन हो, चियाचल भनेको मेट्रो ट्रेन हो। अब यो हेर्दा फिएङ्गीको हो, फिएङ्गी यो प्लेन हो, फिएङ्गीको चित्र कति नम्बर छ? 3 नम्बरमा अप्सन छ, छङदाबुन सामान्य मिला। ल तपाईँहरू भिडियो हेरेर प्रतिक्रिया जनाउनु होला। हामी निरन्तर रूपमा अन्य क्लासहरू, अन्य तपाईँलाई आवश्यक पर्ने सामग्री लिएर आउने अपेक्षासहित अहिले हजुरहरूबाट बिदा लिन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।